नेपाल रेडक्रस सोसाइटी अहिले सङ्क्रमणकालीन अवस्थामा गुज्रेको छ। यति बेला सङ्गठनको आधिकारिकताको विषय एकदम पेचिलो बनेर देखा परेको छ। खास गरी केन्द्रीय समिति, वैधानिक केन्द्रीय समिति अहिले नभइरहेको अवस्था छ। खास गरी आइएफआरसीले र नेपाल सरकारले वैधानिक कार्य समितिको छिनोफानो गरेको अवस्था देखिँदैन। हामीलाई त्यस्तै बेहोराको सिएमसी फेडरेसनबाट मेल प्राप्त भएको छ। पछिल्लो चरणमा अहिले आइएफआरसीको सिएमसी, त्यो कम्प्लायन्स एन्ड मेडिएसन समिति चाहिँ अहिले एक्सनमा गएको अवस्था छ र उसले केन्द्रीय समितिका 5 जना व्यक्तिहरूलाई निलम्बन गरेको खबर सायद यहाँले सञ्चार माध्यमका माध्यमबाट पाइसक्नु भएको छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले रेडक्रस अहिले पुनर्संरचनाको अवस्थामा छ, पुनर्जागरणको अवस्थामा छ र नयाँ ढङ्गले रेडक्रसको रूपान्तरण र यसको शुद्धिकरण अब आवश्यक छ भन्ने कुरा टड्कारो रूपले देखिएको छ। त्यही दिशातर्फ रेडक्रस केन्द्रीभूत भएको, अगाडि गएको र अलिकति यसले रेडक्रस प्रेमीहरूलाई, रेडक्रस कर्मीहरूलाई, रेडक्रसका भोलिन्टियर्सहरूलाई, रेडक्रसका शुभचिन्तकहरूलाई अलिकति चिन्ताको विषय पनि बनाएको छ। रेडक्रसका 7वटा सिद्धान्तहरू छन्। 7वटा सिद्धान्तमध्ये एकताको सिद्धान्तले कार्यप्रणालीको एकरूपता, एक भूगोल एक सङ्गठन भन्ने अवधारणामा रेडक्रस विश्वास राख्दछ। यो सबैका लागि खुल्ला विश्वव्यापी संस्था पनि हुँदै हो। त्यसो हुँदा उपशाखाहरूको निर्वाचन जिल्ला शाखाको माध्यमबाट हुन्छ। जिल्ला शाखाहरूको निर्वाचन र त्यसको यो जवाबदेहिता केन्द्रीय समितिसँग रहन्छ। त्यो दृष्टिकोणले हेर्दा हामी जति बेला छानिएर आएका थियौँ अहिलेसम्म वैध छौँ। अब भोलि निर्वाचित हुँदै जाँदा नयाँ पद्धतिले अगाडि जाँदै गर्दा यो दोलखा जिल्लाको हकमा मात्रै होइन, देशभरि 77वटा जिल्ला शाखाहरू छन्, 7वटा प्रदेशहरू छन्, थुप्रै उपशाखाहरू छन्। ती सबैमा यसले समान प्रभाव राख्न सक्छ। उही किसिमको स्थिति, एउटै प्रकारको स्थिति चाहिँ त्यहाँ देखिन सक्छ भन्ने मलाई लाग्छ। यद्यपि रेडक्रसलाई जोगाउनका निमित्त रेडक्रसका 70वटा जिल्ला शाखाहरू, 7वटा प्रदेश समितिहरू र यो अभियानमा जोडिएका अग्रज रेडक्रस कर्मीहरू लागिरहनु भएको छ, अहिले पनि लागिरहनु भएको छ। निकास आउँछ र हामीले यो सङ्कटको चाहिँ अन्त्य गर्छौँ, यो सङ्कटको अन्त्य गर्छौँ र रेडक्रसलाई एउटा चलायमान, गतिमान, मानव सेवामा समर्पित र स्वयंसेवी संस्थाका रूपमा अगाडि लिएर जान हामीलाई मार्ग प्रशस्त हुन्छ।
यो चैत्र 26 गतेका लागि जिल्लाको अधिवेशन पनि आयोजना गर्नुभएको छ। खास गरी यो अधिवेशनको तयारी कहाँ पुर्याउनु भएको छ, कसरी यसको तयारी हुँदैछ?
धन्यवाद तारा सर। हामी 2 वर्षका लागि निर्वाचित भएका थियौँ। 2079 साल फागुन 12 गतेको अधिवेशनले हामीलाई सर्वसम्मत रूपमा जिम्मेवारी प्रदान गरेको थियो। लगभग आजको दिनसम्म आउँदा 40 दिन बढी, 2 वर्षको कार्यावधि पुरा गरेर 40 दिन बढी हामीले खर्चेका छौँ। हाम्रो 26 गतेको निर्वाचनको दिनसम्म आइपुग्दा हामी 44 दिन बढी चाहिँ कार्यावधिभन्दा बढी समय हामीले व्यतीत गरेका छौँ। यसको पछाडि मुख्यतः हाम्रो कार्यावधि छोटो छ। यो 2 वर्षीय कार्यावधि रेडक्रसका लागि एकदम बोझिलो, पेचिलो बनेको हो। यो न्यूनतम 4 वर्षीय कार्यावधिमा जानुपर्छ। त्यसको निमित्त विधान संशोधन हुनुपर्छ र त्यो विधान संशोधन मार्फत 4 वर्षीय कार्यावधि हुन्छ भनेर पर्ख्यौँ हामीले। यो 44 दिन चाहिँ त्यसको निमित्त वेट गर्दा गर्दै, पर्खँदा पर्खँदै हामीले बितायौँ। विधानको प्रावधान अनुसार 6 महिनाको निमित्त म्याद थपको हामीले आवेदन गरेका हौँ। अब विधानमा 6 महिना म्याद थप्ने प्रावधान नभए हुनाले 1 वर्ष हाम्रो म्याद थपिएको छ। जिल्ला शाखाको हामीले अहिले 1 वर्ष म्याद थपेर जिल्ला कार्य समिति सञ्चालन गरिरहेका छौँ। उपशाखाहरूको म्याद 6 महिना थपेका छौँ। यो विधानले नै बढीमा 1 वर्षसम्म म्याद थप गर्न पाउने प्रावधान सुनिश्चित गरेको छ। त्यही सुनिश्चितताका आधारमा हामीले चाहिँ उपशाखाहरूको पनि म्याद थप्यौँ र जिल्ला शाखाको पनि म्याद थपेर अगाडि गएका छौँ। हामी सबैले साझा रूपले के ठान्यौँ भने अब हामी निर्वाचनमा जानुपर्छ, अब 4 वर्ष कार्यावधि कहिले आउँछ कहिले आउँछ, अब 2 वर्षमै जाउँ भन्ने हाम्रो चाहिँ निष्कर्ष भयो, कार्यसमितिको निष्कर्ष भयो। त्यही निष्कर्षका आधारमा अहिले हामीले उपशाखा तहका 24वटा उपशाखाका अधिवेशनहरू सक्नुपर्ने थियो। हामीले ती 24वटा उपशाखाका अधिवेशनहरू सकिएर 24वटा नयाँ कार्यसमितिहरू चयन भएर आएका छन्। उहाँहरूले विधानको व्यवस्था अनुसार एउटा उपशाखाले 5 जना प्रतिनिधिहरू अधिवेशनको निमित्त छान्न पाउने व्यवस्था छ। त्यो अनुसार निर्णयको प्रतिलिपिसहित उहाँहरूले हामीलाई 5 जना यो प्रतिनिधिहरू छानिएर आयौँ भनेर उपशाखाहरूले पठाउनु भयो। त्यसकै आधारमा हामीले केन्द्रबाट यो मतदाता नामावली चाहिँ केन्द्रले प्रमाणित गर्नुपर्छ हाम्रो विधानअनुसार। केन्द्रमा हामीले पठायौँ। केन्द्रले उपशाखा कार्य समितिका मान्छे हुन् वा होइनन्, फर्जी पो आए कि भन्ने कुरा समेतलाई एकदम जाँच पडताल गरेर होइन त्यसलाई अन्तिम रूप दिएको छ। हामी कहाँ 142 जना प्रतिनिधिहरू जिल्ला अधिवेशनमा मतदाताका रूपमा, प्रतिनिधिका रूपमा, निर्णायकका रूपमा हाम्रो सर्वोच्च अङ्ग भनेको यही अधिवेशन हो, यही जिल्ला सभा भन्छौँ हामीले, अर्को शब्दमा भन्दा जिल्लाको वार्षिक साधारण सभा हो। त्यही रूपमा चाहिँ छानिसक्नु भएको छ, त्यो गठन भइसकेको छ, त्यो हामीले सकेका छौँ। र सँगै केन्द्रले हामीलाई निर्वाचन अधिकारी तोकेर पठाएको छ। केन्द्रीय सदस्य सीताराम कोइराला निर्वाचन अधिकारी भएर आउनुभएको छ। उहाँले निर्वाचन कार्यक्रम प्रकाशन गर्नुभएको छ, मतदाता नामावली विधानअनुसार प्रकाशन भएको छ र हामी अधिवेशनको अरू प्रतिवेदनहरूको तयारी, हल लगायतका बन्दोबस्तीका कुराहरूको तयारीको चरण पार गरेर अहिले 26 गते कुरिरहेका छौँ।
अथवा जिल्ला शाखाको म्याद चाहिँ एक वर्षको लागि चाहिँ थपेका छौँ पनि भन्नुभयो र सँगसँगै फेरि चाहिँ यहाँहरूले निर्वाचन प्रक्रियामा जाँदै गर्दा त्यो म्याद थप्नु कतिको औचित्यपूर्ण हो या होइन, किन यहाँहरूले थप्नुपर्ने बाध्यता हो अथवा चाहिँ
थप्नुको मुख्य कारण चाहिँ के हो भन्नुहुन्छ भने 4 वर्ष कार्यावधि आउँछ। हामीलाई केन्द्रले के गरेको थियो, विधान महाधिवेशन आह्वान गरेको थियो, फलानु दिन चाहिँ विधान महाधिवेशन हुन्छ, त्यहाँ विधान हामी पारित गर्छौँ भनेर पत्राचार गरेको थियो। हामीले प्रतिनिधिहरू छानेर त्यो विधान महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरू छनौट गरिसकेका थियौँ। त्यस्तो परिवेशमा 4 वर्ष कार्यावधि आउँछ भने किन 2 वर्ष कार्यावधिमा निर्वाचन गर्नु भन्ने हिसाबले मात्रै हामीले चाहिँ त्यो वैधानिक प्रावधानलाई फुकाउनका लागि मात्रै म्याद थप गरेको हो। इन्टेन्सन राखेर 1 वर्ष कार्यकाल लम्ब्याउँ भनेर हामीले म्याद थपेका थिएनौँ र अहिले विधान अधिवेशन चाहिँ स्थगन भएको अवस्था छ। अनिश्चितकालका लागि त्यो विधान संशोधनको प्रक्रिया रोकिएको छ। त्यो भएर हामीले के गर्यौँ भन्दा अब चाहिँ थप समय उपभोग गर्नु न्यायपूर्ण हुँदैन भन्ने यो हामीले ठहर गऱ्यौँ। त्यसैले हामीले के गर्यौँ भन्दा अधिवेशनमा जानुपर्छ भन्ने मान्यता बोक्यौँ।
तपाईँको कार्यकाल 2 वर्ष व्यतीत गर्दै गर्दाखेरि तपाईँको आफ्नो कार्यकाललाई अहिले कसरी स्मरण गर्नुहुन्छ?
यो परिवार हो, यो घर हो। घर परिवारका सदस्यहरूको बिचमा कहिलेकाहीँ सानातिना कुराहरूमा विमतिहरू रहन्छन्, फरक विचारहरू रहन्छन्, ती आफै मिल्छन्, ती स्वतः मिल्छन्। त्यसमा चाहिँ एकदम के के नै भयो, संसारै उल्टियो, के भयो खनियो भनेर तर्कहरू गर्नु, प्रश्नहरू गर्नु, त्यसलाई उराल्नु बराल्नु यो म मनासिब ठान्दिनँ। केही घटनाहरू घटे म त्यसलाई बिर्सन चाहन्छु। त्यो सम्झेर रेडक्रसको इतिहासमा जिल्ला शाखा दोलखाले भोलिका दिनहरूमा पनि राम्रो गति लिन सक्दैन भन्ने मेरो आफ्नो व्यक्तिगत विश्लेषण छ। त्यसैले जे राम्रो गऱ्यौँ त्यो मात्रै अहिले म सम्झन चाहन्छु। जे जिल्ला शाखाका निमित्त हामीले गर्नै पर्ने कुराहरू थिए ती मात्रै सम्झन चाहन्छु र केही विमतिका कुराहरूलाई चाहिँ यहाँहरू मार्फत त्यसलाई हाइलाइट नगरिदिनका लागि, फेरि प्रश्न बनाएर नसोधिनका लागि पनि मेरो विशेष यहाँलाई आग्रह छ, म त्यो अनुरोध गर्न चाहन्छु। हामीले सङ्गठनको क्षेत्रमा त्यति ठुलो फड्को मार्न सकेनौँ। हाम्रा 24वटा उपशाखाहरू थिए जिल्लाभरि कार्यरत। एउटा वडामा एउटा उपशाखा रहने व्यवस्था छ। हाम्रो रेडक्रसको विधानको व्यवस्था अनुसार एक वडा 74वटा उपशाखाहरू हुन सक्ने गरी हाम्रो विधानले मार्ग प्रशस्त गरेको छ। अब हामी विभिन्न कारणले 25वटा उपशाखामा छौँ, 24मा थियौँ। बैतेश्वर 7 मार्बोमा एउटा उपशाखा थपिएको छ र हामी 25 भएका छौँ अहिले सङ्गठनको सन्दर्भमा। खास गरी हामीसँग 3वटा सेवाहरू छन्। एउटा विपद सम्बन्धित, विपद व्यवस्थापनसँग सम्बन्धित एउटा सेवाको काम छ, अर्को रक्त सञ्चारसँग सम्बन्धित सेवाको काम छ र अर्को एम्बुलेन्स सञ्चालनसँग सम्बन्धित कामहरू छ। यी तिनवटा कामहरूका निमित्त अलग अलग समितिहरू हामीले बनाएर अगाडि गएका छौँ। रक्त सञ्चार सेवालाई हाम्रो निवर्तमान सभापति गोकर्ण प्रसाद पोखरेलले सहजीकरण गर्नुहुन्छ, उहाँको संयोजकत्वमा त्यसले काम गरिरहेको छ। यसै गरी एम्बुलेन्समा हाम्रो उपसभापति बाबुकाजी बस्नेत सरको संयोजकत्वमा समिति छ, उहाँहरूले त्यसमा काम गरिरहनु भएको छ। यसै गरी विपदका क्षेत्रमा हाम्रो निवर्तमान कोषाध्यक्ष अहिलेको चाहिँ सदस्य राधादेवी मास्की म्याडमले त्यसको नेतृत्व गरिरहनु भएको छ। हामी यसरी जिम्मेवारीहरू बाँडेर काम गर्ने संस्कारमा हैन, त्यो किसिमको परिपाटीमा अगाडि गएका छौँ।
जस्तो विपदमा काम गर्ने कुरा अथवा चाहिँ एम्बुलेन्स सेवा प्रवाह गर्ने कुरा, सँगसँगै चाहिँ रक्त सञ्चार सेवा अथवा रगतमा चाहिँ रगत सहयोग गर्ने कुराहरूमा चाहिँ यो 2 वर्ष कार्यकालमा अथवा यो अवधिमा यहाँले कति के काम गर्न सफल हुनुभएको
विपद पूर्व तयारीको क्षेत्रमा दोलखा जिल्ला शाखाले काम गर्न सकेन। मैले सभापतिको नाताले यो कार्य समितिको तर्फबाट त्यो हाम्रो कमजोरी हो भनेर स्वीकार्नुपर्छ। हामीले विपद पछाडिका राहत उद्धारका क्षेत्रमा काम गरेका छौँ। जिल्लाभरि जुनसुकै भेग भूगोलमा विपदजन्य घटना, चाहे त्यो आगलागीको होस्, चाहे चट्याङको होस्, चाहे बाढी पहिरो होस् अथवा चाहिँ जुन क्षेत्रमा चाहिँ जनसमुदायले विपदको सामना गर्नुभयो, तत्काल राहत सेवा चाहिँ 247 परिवारका 1139 व्यक्तिलाई हामीले प्रवाह गरेका छौँ यो अवधिमा। रगतको सन्दर्भमा हेर्दा चाहिँ त्यो 80-81 चाहिँ 43वटा संस्थाहरूले रक्तदान कार्यक्रम आयोजना गर्नुभएको थियो र 1126 पिन्ट रगत चाहिँ त्यो आर्थिक वर्षमा कलेक्सन भयो। र त्यो कलेक्सन भएको रगतमध्ये हामीले त्यो वर्ष त्यति धेरै रगत जिल्लामा खपत भएन। त्यो वर्ष जम्मा 259 पिन्ट रगत दोलखा जिल्लाका अस्पतालहरूमा बिरामीहरूका लागि खपत भएको छ। यो विभिन्न पालिकाहरूमा हामीले त्यो पालिकाका रगत आवश्यक पर्ने बिरामीहरूलाई उपलब्ध गराएर, निःशुल्क रूपमा उपलब्ध गराएर, यसमा कुनै सेवा शुल्क लाग्दैन। हामीलाई यो सेवा शुल्कका निमित्त बागमती प्रदेश सरकारले विपन्न वर्गका लागि रगत कार्यक्रम भन्ने उहाँहरूको चाहिँ एउटा कार्यक्रम छ। त्यो कार्यक्रम मार्फत हामीलाई शोध भर्ना, हामीले हाम्रो सेवा शुल्कको शोध भर्ना हामीलाई उपलब्ध गराउनुहुन्छ। त्यसकारण हामीले यो खास गरी पशुपति चौलागाई स्मृति अस्पतालका निमित्त मात्रै थियो, त्यो सरकारी अस्पताललाई टार्गेट गरेर प्रदेश सरकारले कार्यक्रम लिएर आएको हो। तर हामीले जिल्लामा समन्वय गरेर ठुलो परिमाणमा रगत खर्च हुँदैन, त्यसकारण सबै अस्पतालहरूमा का बिरामीहरूले त्यो सुविधा पाउनुपर्छ भन्ने एउटा सहमति कायम गऱ्यौँ र त्यही अनुसार हामीले चाहिँ 259 पिन्ट अघिल्लो आर्थिक वर्षमा 259 पिन्ट रगत चाहिँ हामीले बिरामीहरूकहाँ पुर्याउने कोसिस गरेका छौँ। त्यो 111जनालाई 259 पिन्ट रगत प्रदान गरेर हामीले के गर्यौँ भन्दा सहयोग पुर्यायौँ भन्ने लाग्छ। अब यसपछि अर्को चाहिँ यो चालु आर्थिक वर्षको फागुनभित्र हामीले 685 पिन्ट रगत कलेक्सन गरेका छौँ। 33वटा संस्थाहरूले आयोजना गरेका कार्यक्रममा 685 पिन्ट रगत कलेक्सन भएको छ। यो कलेक्सन भएको रगतमध्ये हालसम्म 124 जना बिरामीका लागि 209 पिन्ट रगत हामीले सहयोग गरेका छौँ। उहाँहरूलाई भनेकै बेलामा रगत पाउनु भएन होला। म यहाँको लोकप्रिय यो टेलिभिजन च्यानलबाट म माफी माग्न चाहन्छु कि सबै समूहको रगत सबै समयमा स्टोरेज भएर हामी कहाँ बसेन होला, तर हामीले तत्काल रक्तदान गराएर पनि बिरामीहरूको सेवा गर्नका लागि प्रयत्न गरेका छौँ। यही बिचमा यो 685 मध्ये धेरै यो 209 घटाएर बाँकी रगत चाहिँ भक्तपुर रेड क्रसको रेड क्रसले सञ्चालन गरेको रक्त सञ्चार केन्द्रमा 100 पिन्ट पठाएका छौँ र काठमाडौँ केन्द्रीय रक्त सञ्चारमा चाहिँ हामीले 242 पिन्ट रगत चाहिँ त्यहाँ पनि सहयोग गरेका छौँ। त्यहाँबाट हामीलाई थोरै त्यो सेवा शुल्क पनि नधान्ने किसिमको सहयोग प्राप्त हुन्छ। हामीले त्यहाँबाट लिने गरेका छौँ। भक्तपुरले हामीलाई 200 दिन्छ, एक पिन्ट रगत बराबरको 200 र उता 250 चाहिँ हामी केन्द्रीय रक्त सञ्चारबाट लिन्छौँ। आम यो रगत प्रयोक्ताहरूले बुझिदिनुपर्छ, रक्तदान गर्ने संस्थाहरूले पनि बुझिदिनु जरुरी छ, आम रक्तदाताहरूले पनि यो कुरा बुझिदिनुपर्छ भन्ने ठान्छु कि हाम्रो रगतको अवधि चाहिँ 35 दिन हो। 35 दिनपछि त्यो रगत चाहिँ प्रयोगयोग्य हुँदैन। त्यसो हुँदाखेरि चाहिँ केही रगतहरू चाहिँ हामीले म्याद सकिएर अथवा 35 दिन काटेर त्यसलाई चाहिँ डिस्पोज गर्नु परेको अवस्था पनि छ। केही रक्तदान कार्यक्रम हुँदै गर्दा समस्याहरू हुन्छन्, त्यो पुरा 350 ml collection हुनुपर्ने हो, त्यो फुल कलेक्सन हुँदैन। त्यो कम भयो हुने बित्तिकै त्यसलाई हामी लो भोल्युम भन्छौँ। त्यो लो भोल्युममा चाहिँ हामीले के गर्नुपर्छ भन्दा त्यसलाई प्रयोग गर्न मिल्दैन, त्यो खेर जान्छ। त्यसै गरी अर्को चाहिँ के हुन्छ भन्दा केही सङ्क्रामक रोगहरू देखिन्छन् हाम्रो टेस्टहरूमा। त्यो सङ्क्रामक रोगहरू देखिएको अवस्थामा त्यो रगतलाई हामीले बिरामी कहाँ पठाउन मिल्दैन, त्यसलाई हामीले चाहिँ भनौँ डिस्पोज गर्नुपर्ने हुन्छ। हामी नजाँचिकन अथवा चाहिँ असुरक्षित रगत पठाउँदैनौँ। यो पूर्ण जाँच पडतालपछि मात्रै यो योग्य छ, रगत चाहिँ योग्य छ भन्ने यकिन गरेर मात्रै हामी अस्पतालहरूमा रगतलाई चाहिँ पठाउने गर्छौँ। त्यसो हुँदा केही पिन्ट रगतहरू के भएका छन्, यति बेला खेर गएका छन्। यो चिज पनि मैले यहाँहरूको बिचमा राख्नुपर्ने हुन्छ। यसपछि हामीले यो एम्बुलेन्स सेवा सञ्चालन गरेका छौँ। एम्बुलेन्स सेवा अन्तर्गत हामीले दुई आर्थिक वर्षमा खास गरी 80-81 मा 73 जना बिरामीहरूलाई एम्बुलेन्सको सेवा उपलब्ध गराएका छौँ। यो सशुल्क हो। हामी चरिकोट दोलखाबाट काठमाडौँ गएको हाम्रो एम्बुलेन्सको भाडा 9000 रुपियाँ हो। अब स्थानीय सडकहरूमा चाहिँ हामीले किलोमिटरको आधारमा त्यो भाडा निर्धारण गरेका छौँ। पक्की सडक हो भने प्रति किलोमिटर हामी 55 रुपियाँ र कच्ची सडक हो भने प्रति किलोमिटर 70 रुपियाँ हाम्रो भाडा दर निर्धारण भएको छ। त्यसकै आधारमा हामी चाहिँ सेवा प्रवाह गर्छौँ र हाम्रो एम्बुलेन्सले आर्थिक वर्ष 80-81 मा चाहिँ 73 जना बिरामीहरूलाई सेवा उपलब्ध गराएको छ। यसै गरी यो 81-82 अन्तर्गत यो चैत्र 3 गतेसम्मको अभिलेख मसँग छ अहिले। त्यो चैत्र 3 गतेसम्मलाई हेर्दाखेरि हामीले 59 जना बिरामीहरूलाई यो सेवा उपलब्ध गराइसकेका छौँ। निःशुल्क एम्बुलेन्स चलाउन सकेको भए, त्यसको निमित्त स्रोतको सुनिश्चितता गर्न सकेको भए यो बढी प्रभावकारी हुन्थ्यो, सेवाग्राहीहरू पनि बढी हुनुहुन्थ्यो होला। हामीले हाम्रो सामर्थ्यभन्दा त्यो बाहिरको कुरा भयो, हामीले त्यो निःशुल्क एम्बुलेन्सको सेवा सञ्चालन गर्न सकेनौँ। यसको अलावा हामीले यही समूहमा गरेको यो विद्यालयका शैक्षिक संस्थाहरू केन्द्रित भएर यो रक्त समूह परीक्षण गर्ने काममा पनि हामीले सहयोग पुर्याएका छौँ। 742 जना विद्यार्थीहरूको रक्त समूह परीक्षण गरेका छौँ, उहाँहरूलाई कार्ड वितरण गरेका छौँ। यसले दुईवटा कुरामा चाहिँ फाइदा गर्छ भन्ने हाम्रो विश्लेषण छ। एउटा चाहिँ हाम्रो देश पहाडी भूगोलको देश हो, अनेक प्रकारका विपद दुर्घटनाहरूको सम्भावना बोकेको देशभित्र हामी बसोबास गर्छौँ। त्यसो भएको हुनाले तत्काल रगत चाहिँ उसलाई प्रदान गरेर ज्यान जोगाउनु पर्ने स्थिति भयो भने त्यो रक्त समूह चाहिँ उसको के हुन्छ, पहिल्यै यकिन हुन्छ, ताकि उसले तुरन्त रगत प्राप्त गर्न सक्छ भन्ने। दोस्रो उद्देश्य चाहिँ रक्तदानमा पनि हामीलाई सहयोग मिल्छ भन्ने पनि हो। यो बढी पिन्ट रगत कलेक्सन हुन्छ, यो पछि धेरै रक्तदाताहरूले चाहिँ उत्प्रेरित भएर रक्तदान गर्नुहुन्छ भन्ने त्यो भित्री मनसाय, यो सेवाकै काम हो, त्यो मनसायले पनि हामीले यो के गरेका छौँ, 742 जना चाहिँ विद्यार्थी भाइ बहिनीहरूको हामीले रक्त समूह पहिचान गर्ने, परीक्षण गर्ने यो काम पनि यो वर्ष सकेका छौँ। यसै गरी हामीले खास गरी बृहत दोलखा महोत्सव 80मा पनि 81मा पनि दुईटै महोत्सवमा हाम्रो स्टल थियो। खास गरी जनस्वास्थ्य कार्यालय दोलखा, पशुपति चौलागाई स्मृति अस्पताल, छोरोल्पा जनरल अस्पताल लगायतका स्वास्थ्य संस्थाहरूसँग समन्वय गरेर त्यहाँभित्र प्राथमिक उपचार सेवा सञ्चालन गरेका थियौँ। ब्लड प्रेसर परीक्षणको काम हामीले त्यहाँ निःशुल्क रूपमा सञ्चालन गरेका थियौँ। हाड जोड्ने तथा नसारोग सम्बन्धी निःशुल्क स्वास्थ्य शिविर गत वर्ष हामीले चलायौँ। 700 जना चाहिँ सेवाग्राहीहरूले यो लाभ लिनुभयो। स्वास्थ्य सचेतना सामग्रीहरू बाँड्यौँ। 1000 जतिले यो सामग्रीहरूबाट लाभ उठाउनु भएको छ। मधुमेह परीक्षण गर्ने काम गरेका छौँ, ब्लड प्रेसर परीक्षण गर्ने काम गरेका छौँ। उमेर अनुसारको उचाइ र तौल लिनका निमित्त हामीले सहयोग पुर्याएका छौँ। स्वास्थ्य सचेतनासँग सम्बन्धित गतिविधिहरू सञ्चालन गरेर त्यो दुई वर्षको बृहत दोलखा महोत्सवलाई सफल बनाउनका निमित्त हामीले भूमिका खेलेका छौँ। यो सन्दर्भमा 3943 जनाले विभिन्न प्रकारका सेवाहरू प्राप्त गर्नुभएको छ र जसले जोखिम न्यूनीकरणमा पक्कै कहीँ न कहीँ सहयोग पुर्याएको छ भन्ने हामी ठान्छौँ। अब योदेखि बाहेक हामीले रेडक्रसको नर्सरी भनेको, रेडक्रसका भोलिन्टियरहरू उत्पादन गर्ने आधार थलो भनेको जुनियर रेडक्रस सर्कल हो। यसको उद्देश्य, स्थापनाको उद्देश्य नै युद्धको पीडालाई कम गर्नका लागि महामानव जाँ हेनरी ड्युनाले यसको स्थापना गर्नुभयो। त्यो मानव पीडा कम गर्ने कामबाट हामी भाग्न मिल्दैन, पछि हट्न मिल्दैन। त्यसलाई कुनै प्रलोभन, लाभ, सम्मान वा अरू केही विषयसँग जोड्न मिल्दैन। यो विशुद्ध मानव सेवा हो, निस्वार्थ मानव सेवा हो। त्यसो भएको हुनाले त्यसको सुरुवात थालनी जुनियर रेडक्रस सर्कलबाट हुनुपर्दछ, विद्यालयहरूबाट हुनुपर्दछ। यसका लागि हामीलाई प्रधानाध्यापक साथीहरूले सहयोग पुर्याउनु भएको छ। म 65वटा विद्यालयहरूमा, अहिले दोलखा जिल्लाका 65वटा विद्यालयहरूमा जुनियर युवा रेडक्रस सर्कल छ। हामीले एउटा हाजिरी जवाफ प्रतियोगिता गत वर्ष सञ्चालन गऱ्यौँ। पालिका स्तरमा 9वटा पालिकामा यो हाजिरी जवाफ प्रतियोगिता सम्पन्न भयो। प्रथम हुने विद्यार्थीहरूको बिचमा फेरि जिल्ला स्तरको एउटा हाजिरी जवाफ प्रतियोगिता चलाएर तपाईँहरू रेडक्रसमा जोडिनुहोस् है, स्वयंसेवामा लाग्नुहोस् है, योभन्दा पवित्र र योभन्दा उत्तम समाजसेवाको अर्को उदाहरण हुन सक्दैन भाइ बहिनीहरू। त्यसकारण यो गतिविधिमा चाहिँ एकदम उत्साहका साथ सहभागी हुन तपाईँहरूलाई प्रेरणा मिलोस् भन्ने हिसाबले सानो पुरस्कार राशिसहित हामीले के गर्यौँ, उहाँहरूलाई सहयोग पुर्यायौँ। यो कार्यक्रमबाट जुनियर रेडक्रसहरूको गतिविधि चाहिँ माथि उठेको छ। जुनियर रेडक्रस सर्कलहरू चाहिँ अलिक बढी क्रियाशील भएका छन्। 70 साल पछाडि हामीले जुनियर युवाहरूको जिल्ला गोष्ठी गर्न सकेका थिएनौँ। नर्सरीमा मलजल गरेर योग्य स्वयंसेवक उत्पादन गर्न सकिएन भने रेड क्रसमा चाहिँ स्वयंसेवकको खडेरी पर्छ भन्ने हिसाबले हामीले त्यसलाई एउटा अभियानका रूपमा लगेर गत वर्ष महेन्द्र महाविद्यालयले आयोजना गर्यो। म महेन्द्र महाविद्यालयमा विद्यालय परिवारप्रति आभारी छु, उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दछु। 65वटै विद्यालय सहभागी हुन सक्नु भएन, त्यो निकै बिचमा ग्याप भएर पनि हुनसक्छ। 28वटा विद्यालयहरू सहभागी हुनुभयो, 50जना भन्दा बढी विद्यार्थी भाइ बहिनीहरू सहभागी हुनुभयो, 27जनाभन्दा बढी शिक्षक मित्रहरू सहभागी हुनुभयो, प्रधानाध्यापक मित्रहरूले पनि हामीलाई सहयोग पुर्याउनु भयो र त्यो अधिवेशन हामीले सकेका छौँ। यो वर्षको अधिवेशन कालिका मावि सुन्दरावतीमा गर्ने गरी एउटा घोषणापत्र पनि त्यो गोष्ठीले सार्वजनिक गरेको छ। त्यही अनुसार अहिले जुनियर रेडक्रस सर्कलहरू अगाडि गइरहेका छन्। अर्को चिज चाहिँ उपशाखाहरू त्यति चलिरहेका थिएनन्, त्यति क्रियाशील थिएनन्, गतिविधिहरूमा लागेका थिएनन्, सेवा कार्यहरूमा पनि यो चुनावी जस्तो भएको थियो। अब मैले योभन्दा अप्रिय नमान्दिनका लागि म उपशाखाका मित्रहरूलाई हार्दिक आग्रह गर्छु, चुनाव आउँदा हुने अघिपछि अलि नहुने जस्तो प्रवृत्ति थियो। यो अवधिमा हामीले अधिकांश उपशाखाहरूलाई, सबैलाई त सकिएन, यो छोटो अवधि थियो, 2 वर्षमा सकिँदो रहेनछ, तर अधिकांश उपशाखाहरूलाई क्रियाशील बनाएका छौँ, सेवा कार्यमा तल्लीन गराएका छौँ, उहाँहरूको वैधानिक दायित्वहरू पुरा गर्नका निमित्त उहाँहरूलाई सहयोग पुर्याएका छौँ। अधिकांश उपशाखाहरूले आफ्नो हर हिसाबको अडिट गर्नुभएको छ, हामीलाई रिपोर्ट बुझाउनु भएको छ। यहाँ चाहिँ उहाँहरू एउटा वैधानिक रूपले संस्थालाई चलाउनुपर्छ र जिम्मेवार बन्नुपर्छ, समुदायप्रति जिम्मेवार बन्नुपर्छ भन्ने हिसाबले उहाँहरू प्रस्तुत हुनुभएको छ। त्योप्रति म एकदम खुसी व्यक्त गर्छु। 2 वर्ष कार्यकालमा हामीले गरेको साङ्गठनिक उपलब्धिभित्र त्यो हो भन्ने लाग्छ। रेड क्रस सेवाका निमित्त हो, सेवाका निमित्त हो, सेवाका निमित्त हुनुपर्छ। योदेखि बाहेक यसको कुनै अर्को मकसद हुनुहुँदैन, लक्ष्य हुनुहुँदैन, उद्देश्य हुनुहुँदैन, छैन। हामीले त्यही सेवाभावले अभिप्रेरित भएर यो 2 वर्ष बिताएका छौँ, कटाएका छौँ। म यो 2 वर्षको अवधिलाई तुलनात्मक रूपले जति गर्न सकिन्थ्यो त्यति गर्न नसकेको, तर विगतभन्दा केही न केही बढी गरेको रूपमा मूल्याङ्कन गर्छु। मेरो आफ्नो मूल्याङ्कन यही छ।
अब अधिवेशनले नयाँ नेतृत्व चयन गर्छ र वर्तमान जुन समितिको तपाईँ आफैले नेतृत्व गरिरहनु भएको छ र कतिपय सन्दर्भमा चाहिँ हाम्रो नेतृत्वहरू दोहोरिने खालका घटनाक्रमहरू पनि अभ्यास पनि छ। त्यसो हुँदै गर्दाखेरि चाहिँ अब तपाईँ रेडक्रसको सभापति यो अधिवेशन पछाडि पनि रहिरहने कि नरहने अथवा तपाईँको यसमा इच्छा के छ? आम चाहिँ दर्शकहरूको, आम व्यक्तिहरूको चाहिँ यो स्वाभाविक जिज्ञासा पनि हो।
धन्यवाद तारा सर। म त्योभन्दा अगाडि मेरो कार्यकालमा सहयोग गर्ने, आर्थिक सहायता प्रदान गर्ने व्यक्तित्वहरूप्रति, संस्थाहरूप्रति म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। फागुन 13 2079देखि चैत्र 15 2081सम्ममा 8,03,000 रुपियाँ सहयोग प्राप्त गरेका छौँ। जहाँसम्म यहाँले चाहिँ प्रश्न उठाउनु भएको छ, नेतृत्वमा फेरि दोहोरिने होडबाजी चल्छ, आफै नेतृत्वमा बसिरहने, हतपत कुर्सी छोड्दै नछोड्ने यो अभ्यास चाहिँ हाम्रो देशका सबै ठाउँहरूमा देखिन्छ। तर मैले चाहिँ होडबाजीबाट बाहिरिने निधो गरेको छु। म सभापतिका रूपमा म 2 वर्ष मलाई पदेन सदस्यको रूपमा विधानले स्वीकार गर्छ। 2 वर्ष म रेडक्रसमा रहन्छु नै, पदेन सदस्यको रूपमा निवर्तमान सभापतिको भूमिकामा हुन्छु नै। म सभापतिमा दोहोरिएर फेरि पनि रेडक्रसको नेतृत्व गर्ने मेरो कुनै प्रकारको इच्छा छैन, त्यस्तो किसिमको प्रयास छैन, प्रयत्न छैन। म यो योग्य, असल, इमान्दार र मभन्दा पनि राम्रो एकदम सेवा समन्वय प्रदान गरेर रेडक्रसलाई अग्रगतिमा लैजाने यो अधिवेशनले छानेको त्यस्तो योग्य व्यक्तिलाई सुम्पन चाहन्छु, म हस्तान्तरण गर्न चाहन्छु। म त्यही हस्तान्तरण गर्ने तयारीमा छु भन्ने कुरा यहाँलाई अनुरोध गर्छु।
जस्तो कहिलेकाहीँ चाहिँ अब प्रतिनिधिहरूले पुरानै मान्छेहरूलाई पनि फेरि बस्नुपर्छ भन्ने खालका घटनाक्रमहरू पनि भएका छन् होइन, व्यक्तिगत हिसाबले कहिलेकाहीँ म यसलाई छोड्छु भन्दा पनि त्यो परिस्थिति आइपऱ्यो भने तपाईँ के गर्नुहुन्छ?
यो अप्ठ्यारो, एकदम अप्ठ्यारो हुने गरी यहाँले मलाई प्रश्न सोध्नुभयो होइन। अब म त्यही अभियानमा छु, रेडक्रसको अभियानमा छु, त्यो अभियानबाट बाहिरिन सक्दिनँ। म यो कुरा अनुरोध गर्न चाहन्छु कि मैले लामो समयसम्म, सायद मैले शिक्षण पेसा जति गरेँ त्यति नै लामो अवधि मैले रेडक्रसमा बिताएको छु, यहाँ सेवा गरेको छु। यो मेरो यो घर जस्तो भएको छ। त्यसो भएको हुनाले त्यसप्रतिको माया छ, सम्मान छ। म त्यसबाट विचलित हुन चाहन्न, बाहिर जान चाहन्न। तर सभापतिकै भूमिकामा चाहिँ साथीहरूले अनुरोध गरिदिनुहुन्न भन्ने मलाई विश्वास छ। फेरि तै नेतृत्वमा आइज भनेर प्रतिनिधि साथीहरूले भनिदिनु हुँदैन भन्ने मलाई लागेको छ। त्यस्तो किसिमको परिवेश सिर्जना भयो भने त्यो तत्काल निर्णय गर्ने कुरा अहिले म घोषणा गर्न सक्दिनँ अथवा पूर्वानुमान गर्न सक्दिनँ। अब यही हुन्छ भनेर निर्कुल गर्न सक्दिनँ, निधो गर्न सक्दिनँ। तर मेरो पारिवारिक कारणले अथवा मेरा व्यक्तिगत व्यस्तताहरूले, अरू कामहरूले अब त्यताबाट चाहिँ आफ्नो भूमिकालाई अरू कसैकहाँ हस्तान्तरण गरेर अलि फुर्सदिलो जीवनतिर जानुपर्ने हो कि भनेर सङ्केत गरेको छ। त्यसो भएको हुनाले मेरो भित्री इच्छा छैन, म यति मात्रै भन्न चाहन्छु।